क्याम्पिङ लाँदैछु भन्दैछ छोराले। हजुर हजुर।
हाम्रो चकचके भान्जा पछाडि छ। हामी चाहिँ क्याम्पिङ मित्र हो, फ्यामिली क्याम्पिङ। जुलाई 4मा चाहिँ प्रायः हामी क्याम्पिङ गएकै हुन्छौँ। मैले सामानहरू सपिङ गरेको देखाउनु पाइनँ। एक ट्रक छ मेरो पछाडिको डिकीमा।
हेरिदिनु होला भरे के जति उहाँ पुगेपछि नि देखाउँछु भन्नुपर्छ। अनि त्यहाँनिर के जति पनि गरिदिनु है, सब्सक्राइब पनि।
तपाईँको 3 मिनट छ। हाम्रो चन्द्र भेनाहरू चाहिँ अघि पुगेछ होइन। हाम्रो तिलक भेनाको गाडी चाहिँ, साबा जेठाको गाडी चाहिँ अघि अघि छ, हामी पछि पछि छौँ। हाम्रो आपो उहाँ हुनुहुन्छ।
Turn right onto Del Mason Road.
यो पालि अरू चाहिँ पुगी दुई गाडी चाहिँ, तिन गाडी चाहिँ अघि पुगिसक्यो।
Quarters of a mile, turn right.
अनि हाम्रो पाकमान्छे हुनुहुन्छ, पाकमान्छे हाम्रो मेन भूमिका निभाउने हो भान्सेमा। अनि हाम्रो जेठा अम्बुले पूर्ण भान्सेमा। फाइनली अहिले चाहिँ हामी आइपुगेको छौँ। घर त दामी छ। फाइनली आइपुग्यौँ होइन आपो?
खै त घर दामी हो यो, पार्किङ कम्ती रहेछ।
दामी छ। कोठा चाहिँ यता। जे होस् क्याम्पिङ चाहिँ पैसा तिरेको अनुसार चाहिँ मजाको रहेछ होइन कान्छी? हँ? बस्नु चाहिँ है दामी रहेछ, जङ्गलै जङ्गल। हाम्रो खान्ते पुन्तेमा चाहिँ अब यहाँ रेडी भइरहेछ। मामाले फिप्पुवा, कान्छी र नानाले हेपा बसाउनु थालेछ। अब चरपटै रेडी हुँदैछ। ल मित्र, सालो भेनाको यस्तै छ गफी। अब यहाँ चाहिँ हामी ट्याक्कै पापड पोल्छौँ, ठोक्रे पोल्छौँ। अनि हाम्रो मास सेकुवा चाहिँ कहाँ हुन्छ भन्दा त यहाँ हुन्छ। लाइटर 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 हौ। खाम्सी भइरहेछ। अनि अब रेडी हुँदैछ पोलेर आउने सेकुवा। यहाँ हाम्रो खात चाहिँ नानाले पकाउँछ। चन्द्रे भेना चाहिँ मेन अध्यक्ष जस्तै हो कि के हो, खालि फन मात्रै अध्यक्ष होला हौ।
अध्यक्ष।
यता सिकुटी कसले पोल्छ? ताजा ताजा बँदेल हो। कुन जङ्गलदेखि? यही जङ्गलदेखि?
खोइ बेसार।
ल है मित्र, यस्तै छ है क्याम्पिङको रमझम, हाम्रो क्याम्पिङको रमझम। ए बँदेलको, बँदेलको बँदेल, प्योर बँदेल हो नि होइन चन्द्र होइन?
अनि सबैले अहिले सुँगुरमा सबै पोलेर खाइयो, अब भोलि।
म्यान खेलाडी चाहिँ हाम्रो भेना हो मित्र हो। म्यान खेलाडी म खेल्ने, म खेल्ने अनि भेनालाई दिएको हान्नु। म्यान खेलाडी भेना हो। अब हेपा खाने कार्यक्रम भइरहेछ, हाम्रो खाना खाने कार्यक्रम। ल आइगयो हामी। आफू यहाँ हुनुहुन्छ। अब मिठो छ उहाँको चिची मिठै छ। भेना कस्तो छ? हाँ, एकदम गुड हो। सुँगुरको मासु नि भट्टाभट।
साँच्चै रमाइलो।
ल हौ मित्र, यो चाहिँ बिहानको खाजा च्याप्प बसेर बिहानको खाजामा च्याप्पै बसेर अब खाइँदैछ है मित्र हो। अब हामी चाहिँ स्विमिङ जानु लागि रेडी हुँदैछौँ है मित्र, स्विमिङ जानु लागि। ल हो मित्र, फाइनली आइपुग्यौँ हामी आधी घन्टाको बाटो लाएर पौडी खेल्नु। हाम्रो पाक मान्छे यहाँ हुनुहुन्छ। यो चाहिँ कुन ठाउँ अरे पौडी खेल्ने ठाउँ होइन? अब यहाँ हाम्रो भान्जा चाहिँ हुप्प भइरहेछ यहाँ। के हान्नु नपाएर हुप्प भएको तिमी? फिसिङ हान्नु नपाएर। अँ, त्यो जङ्गलमा भएर हो। भेना के छ त? कान्छी रेडी हो। कान्छी स्विमिङ खेल्छौ?
खेल्दिनँ म, हेर्छु मात्रै।
हेर्ने हो। ल बडे केही छ दुई शब्द? के छ दुई शब्द? ल मित्र, हाम्रो गन्तव्य त यहाँ रहेछ स्पोर्ट चाहिँ, तर अलिकति मौसमले साथ दिएको छैन हामीलाई। मौसम चाहिँ कस्तो भइरहेछ भान्जी? चिसो भयो भन न। चिसो चिसो भइरहेछ मौसम चाहिँ, मौसम चिसो भइरहेछ। भेना खेल्ने नि पौडी? चिसो नै सकिँदैन नि।
गाह्रो छ हौ।
हाम्रो बडे पौडी नखेल्ने त, लुगा त खुब बोकेर ल्याउँदैछ।
खोला खोला बढ्दा यहाँसम्म
आकाश चाहिँ हल्का फुल्लिएको छ है।
दामी स्टोरी।
आकाश चाहिँ खुल्यो खुल्यो।
यता हाम्रोपट्टिको यता देखाएर बुढा।
कसरी खेल्छ अरे भोटेको गेम चाहिँ?
ढुङ्गाको यत्रो यत्रो होइन, अनि उहाँ किला एउटा गाड्छ, अनि त्यो किला छोप्नु पर्यो।
मित्र, हामी त यसो क्याम्पिङमा
अनि त्यो छोप्यो भने आफूले जित्यो, गेम भयो।
क्याम्पिङमा यसो हाइकिङ गर्न निक्लेछौँ हामी तिनजना मात्रै हाइकिङ गर्नु चाहिँ, अरू चाहिँ घरमै बस्ने अरे, खाजाहरू बनाउने अरे।
मासु घाल्छ अरे।
आज थुक्पा छ कान्छी अगाडि, अनि आप्पो त्यसो आप्पोको सुगर घटाउनुको लागि होइन आप्पो?
अँ।
अनि भुटानमा
वाक गर्नुपर्ने अरे नि।
अब अब भुटानमा नि यस्तो यत्रो योभन्दा ठुल्ठुलो हुन्छ जङ्गल?
डाक्टर। जङ्गल त ठुल्ठुलो भालु छ, बाघ, बँदेल।
तर यहाँ के चाहिँ फरक भन्दा बाटो मात्रै बनाएर फरक नि।
मृग जरायो।
अब
यहाँको भन्दा भिन्दै छ जरायो, मृग, मिथुन।
बाटो बनाएर चाहिँ फरक होइन, बाटो चाहिँ जहीँ नि।
बाटो चाहिँ अलिक कम्ती छ भुटान।
घर र बाटो त यहाँ जहाँ पाएँ त होइन।
मेरो चाहिँ बाटो नयाँ बाटोको छेउमा थियो घर जग्गा।
यसरी भोटेले यस्तै भोटेको गाउँमा यस्तै डाँडा काँडा नहुनु भए त मित्र, यहाँ चाहिँ घर क्याम्पिङ बस्ने घर दामी दामी बनाएको छ नि, क्याम्पिङ बस्ने घर हो, तर यहाँ चाहिँ खाली छ यो घर।
यहाँ चाहिँ यहाँको सरकारले यो घर दोकान राखेको रहेछ।
हाम्रो पल्लोमा हो।
यसरी अब क्याम्पिङ आउने बसाएर पैसा लिएर उसको दोकान डेली।
डेली।
कति वर्ष भयो यो बनाएको यस्तो घर?
कान्छी केही छ दुई शब्द? कस्तो भयो त योपालिको क्याम्पिङ?
अनि आउँदैन होला भन्दा।
ठिकै ठिकै भयो।
यत्रो घरमा नआएको पनि 10 ए 100 घर त्यस्तै आइहाल्दो रहेछ। यहाँ पर पनि थियो अघि बसेको मान्छे, बत्ती बालिरहेको थियो बिहान।
जङ्गल त यस्तो दामी हुन्छ कि, तर सम्म भएर चारपट्टि बाटो बनाएको हुन्छ यिनीहरूले चाहिँ।
यहाँ चाहिँ यो चाहिँ जङ्गल भुटान हो भने जमिन सरकारदेखि पास गरेर त्यहाँदेखि
जङ्गल सब फाँडिसकेको।
ढालफाँड गरेर आगो लगाएर मकै रोपेर त्यहाँबाट मुढा जराबुट्टा मक्किएपछि गोरु जोतेर मकै छरेर कोदो छरेर रोपेर।
ल आज यस जङ्गल।
गर्नुपर्ने ठाउँ रहेछ जग्गा, यहाँ चाहिँ घर मात्रै।
ल मित्र, हामी चाहिँ यहाँ हाम्रो सामा भान्सालाई जगिङमा झिकेको छौँ। जगिङमा फास्ट हुन्छ। भान्जी भान्साहरू यता पुरा रन हानिरहेछ। ऊ ऊ ऊ भान्सा ऊ ऊ ऊ ऊ। अहिले त भेन बगाइ त थुक्पा खाइँदैछ होइन? के के हाल्नुभयो हौ थुक्पामा?
शाकाहारी हो, शाकाहारी।
कान्छी तिमीले के के हाल्यौ? कान्छीले त अलमोस्ट खाइसक्नु आँटेको रहेछ। भेना चाहिँ थुक्पा प्रेमी होइन, भेना चाहिँ चामल प्रेमी हो, अन्न प्रेमी भान्जी।
भाते हो, भाते।
यहाँ थोरै खाएन।
नयाँ भाते।
सुब्बा उठेको छैन।
यो चाहिँ मित्र हो, अब अन्तिम दिन छोड्ने बेला आइसक्यो। अब
सुताइ त हो नि हौ।
छोड्ने बेला। अनि अब हामी अर्कै ठाउँ डुल्न जान्छौँ। ल मित्र, अब चाहिँ यो घर 2 दिनको बसाइदेखि छोड्नुपर्ने अवस्था आयो। अब छोड्नु पर्यो। 2 दिनको मात्रै 10 लाखमा हामीले रेन्ट गरेको थियौँ। अब छोड्नु पर्यो हामीले। सबै भारी तारी कसेर चाहिँ अब हिँड्नु मात्रै आँटेको छौँ। अब नाना लाला बालालाई खुवाउँदैछ खानाहरू नानाहरूले। अनि हाम्रो दुईजना आपो र कान्छी चाहिँ पुरा वाकिङ गरिरहेछ। यही त चाहिँ वाकिङमा साह्रो रुचाउने हाम्रो आपो र हाम्रो कान्छी वाकिङमा रुचाउनेहरू हो मित्र। अब चाहिँ हामी अब जानु आँट्नु आएको होइन आपो हामीले।
लु लु छिटो लट।
फाइनली अहिले त हामी आइपुगेको छौँ। के पुल भन्छ है कान्छी?
Sky bridge.
Sky बिचमा आइपुगेको छौँ हामी। कति गयो टोटल पैसा?
11
टोटल पैसा लगभग हाम्रो
11 बज्यो, 11 साढे
200 जति दिएको होला।
10 जनाको 27ले कति हुन्छ?
10जना?
कतिजना? हामी दुई ग्रुप होइन नि।
10जना 9जना काट्नु भन्दै थियौँ त हामीले।
अनि हामीहरू घरकै ठुल्ठुलो 6 जना।
भान्जाको चाहिन्छ नि? अनि भान्जाको चाहिन्छ?
भान्जाको त पर्दैन, भान्जीको।
भान्जीको पर्दा अनि 10,
अनि 6 जना, अनि नाना भेना गर्दाखेरि 6, 7, 8 जना होइन।
भान्जी गर्दा 9जना भएन?
भान्जीको 15 रुपियाँ, तपाईँको 20 रुपियाँ।
हाम्रो त $30,
27 भन्दैछ।
अनि $30 पनि भन्दै थियो त। अनि
पहिला 20ले जोड्नु अनि 7 जोड्नु।
27, हाम्रो चाहिँ 27 पो रहेछ। आप्पाको चाहिँ अलिक उमेर पुग्यो भनेर 20, अनि भान्जीको चाहिँ 15। महँगै परेछ मित्र हिसाब चाहिँ अहिले गर्नुपर्ने छ कति कति भयो। आदि चाहिँ छिरिसकिसक्यो, आदि चाहिँ पछाडि आउँदैछ।
केबल कार पनि भन्दा हुन्छ,
केबल कार भन्दा हुन्छ। हामी अरू त के पो भन्छ, घिङरिङ भनौँ, घिर्लिङमा।
तर घिर्लिङ घिर्लिङ
नेपालमा चढ्नु भएको होइन तपाईँ?
घिर्लिङ नेपालमा केबल कारमा चढेको।
हँ, केबल कारमा। यो पनि केबल कारै हो नि, यो पनि होइन अब केबल कारै हो नि होइन।
यस्तै त हुन्छ नि। केबल कार यस्तै हुन्छ, तर यसरी गाडी जस्तो सिसाले बन्द हुन्छ केबल कार। यो चाहिँ खुल्ला रहेछ।
आदि त आइपुगेको छैन, पछाडि हिँड्ने हामी त यति चाहिँ आइसकेको छौँ।
27,
त मामा त नेपालमा चढ्नु भएको होइन मामा? आमा
अमेरिकामा पनि कति खेप भइसक्यो भइसक्यो चढेको।
28।
अस्ति जर्जियामा पनि चढेको।
ठ्याक। ए जर्जियामा पनि चढेको मान्छे कतिचोटि चढिसक्यो। ल मित्र, हाम्रो चाहिँ पाल आइसकेको छ होइन?
तर यसले ढिलो भन्छ रहेछ।
अब पाल आइसकेको छ, हामी 4जना जानुपर्छ ल। आफू म तिमी होइन कान्छी?
6 जना।
4जना,
6जना मामा, अनि
हामी हाम्रो ग्रुपमा जाने।
ए 6जना जाने रहेछ।
उता फेरि 6 जना।
हाम्रो यता उता 6जना।
And then I'll have you wait till after this.
ल मित्र, अब चाहिँ चढ्नु आइपुगेको छौँ।
ओके ओके,
आफू उता बस्नु तपाईँ।
कहाँ
You're good to follow in this right up here side.
ल मित्र, अब केमा चढ्यौँ अरे हामी?
हेलिभेटर?
नेपालमा त के भन्छ अरे यसलाई? अब
यसलाई केबल कार हो।
केबल कारै भन्छ बहिनी यो।
केबल कारै हो पुरा होइन कान्छी?
केबल कार यो के
अँ।
नेपालमा पनि तिमी चढेको होइन कान्छी?
जति पनि भन्छ।
अँ।
अहिले भन्दै थिएँ मैले पनि।
यहाँ आएर नेपालमा के भिन्दै हुन्छ लु भन?
यहाँ राम्रो हो नि।
यहाँ चाहिँ खुल्ला है,
अँ।
यहाँ खुल्ला, उहाँ चाहिँ
सरर हावा आउँछ, यहाँ त सिसाले उयो गरेको हुन्छ।
यो रोकिँदैन, नेपालमा त रोकिन्छ,
अलिक केटाकेटीलाई चाहिँ डर हुन्छ, त्यति नै हो।
यहाँ चाहिँ भेन जस्तो
अलिकति फन हराउने डर पो भयो, झर्ने डर पो भयो त कान्छी।
लाइन जान्छ।
कहाँ छोड्नुहुन्छ त?
अनि मामा तपाईँलाई कस्तो फिल भइरहेछ?
ए हामीलाई केबल कारमा कति कुदेको केही जस्तो नि हुँदैन।
होइन तपाईँलाई मजा भइरहेछ नि त। नेपाल र यो चाहिँ अलिकति के छ भने यो चाहिँ अलिक खुल्ला छ नि त, अनि त्यही भएर मजा हुन्छ क्या। यहाँ त हावाहरू सरर आउँछ, केटाकेटीलाई चाहिँ अलिकति डर हुँदो रहेछ, त्यति नै हो।
यस्तो हावा आउँछ,
पर पुग्यो हाम्रो नानाहरू चाहिँ होइन। अनि भान्जा त अलिक चकचक गर्छ, अब उयो कतिको उयो भयो, अप्ठ्यारो भयो नानालाई होइन।
पक्रेर राख्छ नि त।
कान्छी केही भन नि त दुई शब्दहरू, केही छ भन्नुपर्ने?
ओके, thank you.
छैन, अह छैन।
मुनि हेऱ्यो भने त रिङ्गाडा चल्छ तिमीलाई।
चल्दैन है, टाउको जान्छ।
उयो हेर न फोटोमा।
जाने गइरहेको छ, आउने आइरहेको हुन्छ यहाँ चाहिँ।
यहाँ त मिलेको ठाउँ,
अहिले चाहिँ हामी बिहानखेरि आयो, त्यति मान्छे भिडाभिड रहेन रहेछ हामी।
मिलेको ठाउँ। ओ तल उसको बोटै देखिरहेछ।
अनि मजाको मिलेको रहेछ। अनि मामाहरू यहाँ छ, आपो यहाँ, चन्द्र भेनाहरू पर छ ऊ यहाँ ऊ प्रमथहरू पल्लोमा। यस भ्यू चाहिँ दामी रहेछ।
यो 45 नम्बरको आयो यहाँ हेर्नु।
ल फाइनली हामी चढिसकेर आइसक्यौँ स्काई बिचमा। यहाँ कान्छी हामी त उत्रिसक्यौँ होइन कान्छी?
अँ।
यतिजना चाहिँ उत्रिसक्यौँ। को को आउँदैछ कान्छी?
निर्मला नानाहरू आउनुहुँदैछ यो भिडियो।
ल यहाँ हाम्रो डल्ले भेनाहरू, यो चाहिँ पाक पान्छाहरूको ग्रुप हो। ए पाक पान्छाहरूको ग्रुप हो। भागिहाल्नु छिटो, यहाँ आउनु भान्जा, यहाँ आऊ। यहाँ चाहिँ पुलमा आइसक्यौँ हामी। यो पुललाई चाहिँ के भन्छ?
ए मङ्गल हो नि।
होइन हाम्रो ग्रुपमा कसको ग्रुप छ सबैभन्दा अगाडि?
हामी यति हो।
ल हामी चाहिँ स्काई ब्रिजमा अब आइसकेछौँ। अब हाम्रो भेनाहरूको सामा जेठा भेना, सामा भेना, जेठा भेना, सामा भेनाको पालो छ। अनि हाम्रो पालो छ, हाम्रो पालो। अनि गुरागाई भेनाको पालो छ त्यहाँ पछि हो। गुरागाई भेना ठिक छ नि? गुरागाई भेना तपाईँहरूको सेकेन्ड थर्डमा। हाम्रो मामा आउनु। अनि हाम्रो पालो आएको छ।
ए त्यहाँ पार्नुपर्छ पारे।
ल अघि पार।
ओके।
ओके,
अनि हाम्रो पालो आएको छ होइन कान्छी? यहाँ चाहिँ अब उहीँ उहीँ हुनुपर्छ है हामी। झुरुले पुल भन्छ हामी त्यसलाई नि कान्छी नेपालमा। आइसक्यो भान्जी।
हाई भन्ने, हाई भन्ने। कसरी समातेको छैन?
त्रिसु
अन्तिम भयो,
हाम्रो आपुहरू डराउनु त म्या।
अन्तिम भयो।
हाम्रो तिलक भेना, सामा भेना हो, तिलक भेना। कान्छी मजा भयो ल है। चन्द्र भेना त लास्टमै डराएर आइपुग्दैछ। भेना कस्तो भयो तपाईँलाई फिल? नेपालको कुन कुन अरे भन्दैन नि हल्का नेपालको कान्छी।
तर यस्तो नेपालमा यस्तो त कत्रो कत्रो काटेको यो त केही होइन
भेनाको चाहिँ खुट्टै कामेछ चढाएर।
काट कस्तो।
ल हौ मित्र, अब त फ्यामिली पिक्चर यहाँ खिचिँदैछ है।
छोडिँदैन अब खिच्नु।
आप्पाको सर्ट भइरहेछ यहाँ। आप्पा सर्ट हान्नु के को हल अरे भेना? भेनाको सर्ट भइरहेछ। भेनाले तर अलिक छिरा। ल ल मित्र, यो त्यो पुल चढ्यौँ न हामी, हिँडेर जाने प्लान भयौँ हाम्रो। अनि यता हिँडेर जाने प्लान। ल मित्र, फेरि रेसमा बस्यौँ है। रेस रेस हामी यहाँ चाहिँ सानो पानी पोखरी बनाएर रहेछ मित्र। कान्छी कान्छी कस्तो भयो? मजा भयो?
अँ, मजा भयो।
मजा भयो। टिकट त अलिक महँगो है कान्छी?
ठिकै छ।
ठिकै छ।
यहाँ पौडी खेल्ने ठाउँ हुनुभयो कस्तो मजा हुन्थ्यो झन् नि। टोली एउटा हाम्रो एउटा गोप्रो किनिदिनु नि भेना। ल ल है मित्र, अब डुली सक्यो, $30 चाहिँ सिधायौँ यहाँ हामीले। अरू टोली चाहिँ हाम्रो भेना चाहिँ चढ्नु नपर्दा खुसी भयो। भेना चढ्नु नपर्दा खुसी भयो होइन? हँ?
एकदम दुखी त दुखी भयो नि, अब कस्तो कस्तो चढ्दै यो त केही होइन।
हाम्रो आफू त रहर गर्छ यस्तो चढ्नु त।
यस्तो त कति चढेको चढेको।
ल मित्र, अब घर हामी छिर्दैछौँ हो। यताबाट हो चढाइ त। ए छ त। अब हामी चाहिँ घर छिर्दैछौँ, हामी घरमा जाँदैछौँ है मित्र।
झरिहाल्ने भएको थियो।
ल मित्र, अब हामी घर फर्क्यौँ है।
ए फेलेले गइगयो नि।
ल घर फर्क्यौँ होइन कान्छी? हामी घर फर्केको, अब सिधै घर गइन्छ यहाँदेखि।
उड्यो। यो पुलको नजिकै जाँदो रहेछ।
ठोकिँदैन तर तिनीहरूले स्टप गर्छ नि त। यहाँ हेर्नु मामा, भान्जा यता आएर भान्जा लाग्यो उता क्याल्भिन भन्दैछ।
तल हाम्रो गाडी ऊ देख्दो।
क्याल्भिन भन्दैछ, क्याल्भिन चकचके भान्जाले उयो गरेर दामी छ है मित्र।
तल?
ल है मित्र, अब घर लागिँदैछ, सबैजना चढ्यो, मजा भयो। 2 दिनको हाम्रो क्याम्पिङ यस्तै भयो होइन कान्छी? 2 दिनको क्याम्पिङ डुलाइ एक भयो। अब भोलि चाहिँ हाम्रो भरै चाहिँ सबसे भन्दा डर चाहिँ डराउन चाहिँ तिलक भेना हो। भेना डर लाग्यो साह्रै? ल मित्र हो, सपिङ पनि गरिसक्यो यहाँनिर हो। 50 करोडको त होइन, 50 रुपियाँ जतिको सपिङ गरियो यो दोकानमा सानोतिनो हो। प्रिसु, हामी कहाँ जान आँटेको? भान्सी कहाँ जान आँटेको? बिचमा। पौडीहरू कसरी खेल्छ अरे? को जस्तो अरे? कहाँ जानु अरे? कहाँ जानु अरे? ल मित्र, अब हामी बिचमा आइपुगेको छौँ स्विमिङ गर्ने ठाउँमा। स्विमिङ गर्ने ठाउँमा आयौँ है मित्र हो। अब खेल्ने तिमी आँट लागेन मैला? हँ? अब चाहिँ हामी पौडी खेल्नु रेडी भइसकेको छौँ। हाम्रो आपा तपाईँ नखेल्नु हुने?
म खेल्दिनँ।
खालि सुनकोस खोलामा मात्रै हो।
उहिले खेलेको मैले भुटानमै सब।
भुटानमा खेलिसकेको अरे हाम्रो आप्पाले चाहिँ हो। नखेल्ने जति चाहिँ बडे नखेल्ने त भलिबलसँग। मामा मामा रेसमा हो। यहाँ खेल्ने हो अब हामी यहाँनिर। ल मित्र, अब चाहिँ हामी स्विमिङ दर खेलिसक्यौँ। अब भलिबल खेल्ने प्लान छ। अब भलिबल सालो भेनाको खेल्ने प्लान छ होइन? क्याल्भिन आऊ। भान्जा चाहिँ डरको छेरो छ, सुब्बा भएर पनि छेरो। अब हामी ल पुरा हिँड बाजी खेल्नु। ल अब भलिबल खेल्नु। कति कति हेऱ्यो टक्का? कति कति टक्का?
50 हौ,
50 50 टक्का। ल सालो भेनाको होइन? लु हिँड त बढे 50 50को टक्का। ल ल त मित्र, पौडी सौडी पनि खेल्यो, अब घर गइन्छ। सर आइपुगेको छौँ हामी।
है मित्र, के कसो हुन्छ विजय अम्बुले भ्लग लाइक सब्सक्राइब गर्दै नभुलिदिनु होला भन्दै आजलाई छुट्यौँ, फेरि अर्को भिडियोमा भेटौँ।